साथीहरू, आजको भिडियोमा रेल ल्याउने बहानामा 3 अर्ब स्वाहा भन्ने विषयमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यदि हजुरहरू यो भिडियोलाई फेसबुक र टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो पनि गरिदिनु होला। साथीहरू, नेपालमा रेल सेवा विकास गर्ने उद्देश्यसहित सरकारद्वारा बनाइएको योजना र संरचनाहरूले अरबौं रुपैयाँ खर्च गरे पनि उपलब्धि लगभग शून्य देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेल यातायात विस्तारका लागि दर्जनौं योजना बनाइएको छ। तीनवटा शक्तिशाली निकाय स्थापना गरेको छ र ती निकाय मार्फत छवटा कार्यालय समेत सञ्चालनमा ल्याइएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा रेलवे विभाग र माताहतका निकायहरूको लागि 3 अर्ब 77 करोड 91 लाख रुपैयाँ बजेट छुट्याइएकोमा 3 अर्ब 69 लाख रुपैयाँ खर्च भइसकेको छ। तर उपलब्धिका हिसाबले त्यो खर्च बालुवामा पानी जस्तै भएको छ। रेलमार्ग विस्तार योजना अनुसार पूर्व पश्चिम काठमाडौँ, पोखरा र तराई क्षेत्र हुँदै 348 किलोमिटर रेल ट्र्याक निर्माण गर्ने लक्ष्य थियो। तर 2081 असार मसान्तसम्म सो योजनामा कुनै प्रगति भएको छैन। हालसम्म जनकपुर जयनगर खण्डमा 51 किलोमिटर र जोगबनी बथनाहा विराटनगर खण्डमा 10 किलोमिटर ट्र्याक मात्र बनेको छ। काठमाडौँ उपत्यकाभित्र 77 किलोमिटर मेट्रो रेलको सम्भाव्यता अध्ययन गरिएको छ भने जलपाइगुडी काकडभिट्टा नौतनवा भैरवा नेपालगञ्ज रोड नेपालगञ्ज खण्डहरूलाई अन्तर्देशीय रेलमार्गको रूपमा विकास गर्ने भनिए पनि त्यहाँ पनि कुनै ठोस प्रगति छैन। रिपोर्टले सरकारलाई आवधिक योजना र कार्यक्रम बीच समन्वय कायम गर्न सुझाव दिएको छ। रेलवे विभागका प्रवक्ता कमल कुमार शाहका अनुसार 3 अर्ब खर्चमध्ये अधिकांश मुआब्जा र निर्माणमा प्रयोग भएको हो। यद्यपि अहिले दैनिक सञ्चालनमा रहेको जनकपुर जयनगर रेल मात्र सञ्चालनमा छ, त्यो पनि घाटामै। 2078 चैत 20 देखि सञ्चालनमा आएको उक्त रेलका लागि सरकारले आरम्भमै 25 करोड अनुदान दिएको थियो। हाल कम्पनीको सञ्चालन र मर्मत खर्च सरकारकै सहायतामा भइरहेको छ। चालक र प्राविधिक कर्मचारी अझै भारतबाट ल्याइन्छ, जसका लागि मासिक 1 करोड रुपियाँभन्दा बढी खर्च हुने गरेको छ। सरकारले नेपाली चालक उत्पादन गर्न सकेको छैन। रेलवे बोर्ड गठन गर्न 2079मा ऐन ल्याएको थियो, तर 3 वर्ष अघि नै बोर्ड खारेज गर्ने निर्णय भए पनि कानुनी व्यवस्थाका कारण अझै कायम नै छ। चालु वर्षमा बोर्डका लागि 60 लाख बजेट छुट्याएको छ र कार्यालय विशाल नगर स्थित रेलवे विभागकै परिसरमा रहेको छ। विभागमा 50 कम्पनीमा 110 र बोर्डसहित गरी करिब 200 कर्मचारी कार्यरत छन्। त्यसबाहेक रेलवे आयोजना निर्देशनालयको झापा र लालबन्दीमा कार्यालय स्थापना गरिएको छन्, जसले मुआब्जा शीर्षकमा अरबौं बजेट खर्च गरिरहेका छन्। भौतिक पूर्वाधार मन्त्रालयका एक उच्च अधिकारीका अनुसार रेल जस्तो दीर्घकालीन पूर्वाधार निर्माण गर्नु अगाडि सञ्चालन, घाटा, असर लगायत विषयमा पर्याप्त अध्ययन हुनु आवश्यक थियो। तर पूर्वाधार विस्तारका नाममा बिना तयारी ठेक्का लगानी।